यहाँ हामी एकजना भाइरल मान्छे पनि भेट्दैछौँ आज, होइन? महोदय भाइरल मान्छे पनि भेट्दैछौँ। अब यिनी घरमै छन् होला सायद। राजेश सर भन्छन्, कता खान अब?
सानो सानो गाउँ छ मेरो गुल्मी भन्ने ठाउँमा, महोदय बाबु भन्दै बोलाउँछन् त्यो गाउँमा। म आफू गएपछि सबैले भाइरल भाइरल भन्छन्।
भन्छन्।
अब त यो भाइरल नि के रहेछ नि मलाई थाहै नै क्या तपाईँको।
ल बाइक यहीँ बस है, बाइक बस, हामी एकछिनपछि आउँछौँ। ए बाटो चाहिँ यस्तो रहेछ। हेलो दर्शन, नमस्ते साथीहरू। आज चाहिँ यस्तो रमाइलो हुँदैछ कि मलाई यी नानी भेटिन्, मेरो गाउँ जानु, मेरो गाउँ जाम भनिन्, अनि म पनि के कम
अँ। घुमाइदिन्छु भने।
ल जाम न त भनेर अनि यिनको गाउँतिर जाँदैछु। सुरुमा एउटा पुल घुमाउँछु भनेछिन्, यहाँ अग्लो पुल छ अरे यता कता हो होइन।
अँ।
यो पारी गाउँ पनि कस्तो राम्रो देखिँदैछ नि, आप्चौर।
आप्छ।
ल हेर्नुहोस्, यिनको गाउँठाउँ यतै हो। अब ठ्याक्कै भन्दा अझ माथि गइन्छ हामी थोरै। अब पुलतिर जाँदैछौँ। यहाँ कोट रहेछ एउटा। ल ए भाइ, हामीले पनि खान पाइन्छ होला नि अब त, अहिले लान पाइन्छ नि बाबु?
पाइने जस्तो भएन नि त।
बाबु पाइन्छ नि भन न। पाइन्छ पनि भन्दैनन्, पाइँदैन पनि भन्दैनन्। हेत्तेरी यी यस्तो आँप रहेछन्। अहिले चाहिँ आउनुपर्छ यहाँ, नपाइए नि आफै टिपेर नि लैजान्छ नि कान्छी। ल हुन्छ भनेपछि नि यिनले।
अर्कै होला। उहाँ तल नि रहेछ है पुल उहाँ।
ए अँ, सानो पुल त्यहाँ हालेर रहेछन्।
सानो।
ल हेर पुल त, तिमी अग्लो पुल यही हो, पहिला तर्यौ कि नै?
चढेको यही हो।
साँच्चै डर लागेन?
साँच्चै हो। बागलुङ गयो, बागलुङमा त उहाँ नि पुस्नामा।
कुसमा तर्यौ कि नै?
अँ।
ए त्यसो भए त यही हो अग्लो पुल तिम्रो लागि।
अँ।
आहा शीतल भयो।
कति हावा लाग्यो।
ल बाइक यहीँ बस है, बाइक बस, हामी एकछिनपछि आउँछौँ। ए बाटो चाहिँ यस्तो रहेछ, पुरै ढुङ्गै ढुङ्गा छ। यो ढुङ्गै ढुङ्गामा मैले रिक्स लिएन, अहिले झर्दै ठाडै छ होइन। भुरुङ अँ के हेर भुरुङ, ऊ खेत रोप्ने बेला भएर रहेछ नि त।
टाढा सिधै हो नि त। अँ, बिउ काटेको छ यहाँ मिला ऊ उहाँ त रोप्ने रहेछन् आज ती।
ए ए
ठुलो ल्याएर त्यति ठुलो।
अँ ऊ पुलो ल्याएर रहेछन् पारिबाट। कताबाट आयो यो?
माथिबाट आइपुग्ने।
यहाँ खेत रोप्दै रहेछन्। यो गाउँलाई के भन्छ अरे?
यहाँ पारी विश्व खर्क भन्छ।
अँ ल हेर्नुहोस्, यी हेर्नुहोस् है गाइज, गाउँतिरको झल्को।
अब हामी जानेलाई त।
यी धान, यी यसरी चाहिँ धानको बिउ काट्दै हुनुहुन्छ ऊ दिदी बहिनी, चेलीबेटी, आमा बहिनी, के अरे आमाहरूले।
अँ।
यी आज भव्य रोपाइ रहेछ। आज त्यति जाने खेत रोप्ने, नास्ता खाएर झर्ने कि।
जाउँ।
तर बाटो त किसिमकै बनाएछ। ए कोइराल त भ्याइए होला।
कोइलाहरू खान त कोइला पनि भ्याइयो अब त। अँ।
बाख्रा आए। आह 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 ल हेर्नुहोस्, यसरी दाउरा राख्ने टक्क।
अब आयो।
बर्खामा चाहिँ पकाउनलाई दाउराहरू होइन,
अँ।
बाख्राहरू रहेछन्। ल हेर, ऊ के छ मुनि, के गरे हाँस?
उन्टु ल ल। बाबारे।
राम्रा मुनिहरू रहेछन् होइन।
अँ।
हामी गाउँमा अहिले यति बेला हामी एकजना भाइरल मान्छे पनि भेट्दैछौँ आज होइन। महोदय भाइरल मान्छे पनि भेट्दैछौँ। अब यिनी घरमै छन् होला सायद। राजेश सर भन्छन्, कता खान अब?
तल बोल्ने मान्छु मैले। तल बोल्ने मान्छु।
होइन होला, त्यो आमा हो तल बोलेको त। ए अब महोदय कहाँ छन्? खेतमा पुगे नि कहाँ? यतै ट्याङ्की के अरे घैँटो, त्यहाँ चाहिँ घैँटाको पानी यति माथि कहाँबाट आउँछ र पानी होइन?
टङ्कीको पानी यहाँ।
मूलको पानी त आउन्न होला।
नै नालाको।
नानी रहेछन् कि?
आमा।
हेलो, खै महोदय पारी छन्?
पारी बस्ने उठा टाढेर
सुन्तला पनि यत्र भएछन्। हेलो।
सुनेन।
हो,
ए बाउरे।
के छ बाउरू? ल यिनको गाउँ घर पुरानो जन्मथलो यही हो होइन त भुरुङ?
आइयो।
भुरुङको पुरानो। तिमी जन्मी कहीँ हो?
यही घर हो।
यही घर हो। तिम्रो जन्मथलोमा आइयो। ओ आमा नमस्ते नमस्ते नमस्ते, आरामै हुनुहुन्छ? नमस्ते नमस्ते। के छ बाउरू? ठिक छ? कहिले हो यता आएको?
भयो 2-3 हप्तै।
हो र? ए अरू ठिकठाक? ल साथीहरू, अहिले चाहिँ म यी बाबुराम महोदयसँगै छु। अनि बाबुराम महोदय र मेरो भेट बेला बेला भइरहन्छ होइन। आज चाहिँ हामी सँगसँगै यताउता उकाली ओह्राली गर्दैछौँ, यता गाउँतिर डुल्दैछौँ महोदयको। अनि चाहिँ हामी चाहिँ अब यसो अब महोदयको एउटा सायरी अनि एउटा गीत त पक्कै सुन्नु पर्यो होइन र महोदय?
एकदम सर, एकदम।
अब के गीत सुन्ने होला त? एउटा
गीत पहिला एउटा त्यसपछि गीत सुनौँ।
सायरी सुनौँ है एउटा। ल सायरी सुन्दै झरौँ।
तर टिकटकमा असाध्यै भाइरल भएको अब सायद त छुटाउनै भएन, माथि हेर्दा गर्दन दुख्छ, माथि हेर्दा गर्दन दुख्छ, तल हेर्दा पनि गर्दन दुख्छ, माथि हेर्दा गर्दन दुख्छ, तल हेर्दा पनि गर्दन दुख्छ।
ए अँ हो त
नदेखेको यो संसारमा के छ र, यो कसैले नदेखेको यो मन त दुख्छ महोदय।
महोदय। अनि त्यो यस्तो के मलाई के लाग्छ भने त्यो महोदय भनेको छ नि तिम्रो स्टाइल, त्यो गजब लाग्छ कि। फेरि एकचोटि महोदय
महोदय पनि मैले बनाउँछ बनाएर कता कता आएर महोदय आयो नि कन्टेन्ट यो महोदय भन्ने।
त्यस्तै आयो। महोदय कसरी अरे भन त एकचोटि। महोदय होइन, महोदय होइन।
म जब टिकटक स्टार्ट गर्दा चाहिँ तपाईँको म कसैको सामने पनि राखेको होइन।
अँ
म त्यस्तो भिडियो बनाउने पछि पहिला पहिला बानी लगाएको अब कुनै कार्यक्रमको भिडियो बनाउनु जस्तो भिडियो बनाएर राखिरहेको थिएँ।
अँ
एउटा ट्याक्क म आप्सो हिँडेको थिएँ, गुल्मी आप्सो बाटोमा चाहिँ यस्तो टिकटक ओपन गरेँ।
अँ
अनि मैले एउटा काटीको घाउको औषधि खाएर सन्चो हुन्छ माया, तर छातीमा आएको घाउ कुनै महाऔषधि खाएर पनि सन्चो हुँदैन महोदय भन्ने आयो।
महोदय
त्यसपछि म चर्चामा आएँ। जब म आप्सो गएपछि सबैले भाइरल भाइरल भन्छन्, तपाईँको यो भाइरल अनि के रहेछ नि मलाई थाहै नै क्या तपाईँको।
भन्छन्।
त्यसपछि तपाईँको त्यतिमा आधी घन्टामा म आप्सो पुग्दाखेरि चाहिँ तपाईँको 5 लाख भ्युज गएको थियो त्यसमा आधी घन्टामा।
ओहो है।
त्यसपछि मैले चर्चामा थियो। त्यसपछि बिस्तारै बिस्तारै म सिरियलहरू पनि फेरि हल्का लिएर फिल्म लागेको म आफ्नै हेपाइ पनि निकालेको थिएँ सर्ट मुभी महत्त्व सिरियल पनि राखेको थिएँ।
ए हो त, हो त। अँ अँ
र त्यसै गरी अहिले चाहिँ वर्ष चाहिँ मेरो बुटोल थियो, बुटोललाई क्यान्सल हाल्थेँ आफ्नै गाउँमा के जे गर्छु गाउँमै गरेर बस्छु हाल्थेँ।
अँ बुटोल ठिक लागेन है।
अहिले त म गाउँमै आएको छु रमाइलो गर्दै।
अँ हो त,
हाम्रो राजेश सरसँग चाहिँ अब हाम्रो भेटघाट त बेला बेला भइरहन्छ।
हो
उहाँ चाहिँ हाम्रो टाढा हुनु भएन, उहाँ चाहिँ मजा हुनु, म चाहिँ बिग्रिनु भएँ, हामीसँग सम्पर्कमा चाहिँ हुनुहुन्थ्यो।
त्यही त, जे होस्।
हुन्छ, एउटा गाउँमा आएपछि अब एउटा गीत पनि सुन्छु।
अब त्यही त सुनौँ न है, के गीत सुन?
सानो सानो गाउँ छ मेरो गुल्मी भन्ने ठाउँमा, महोदय बाबु भन्दै बोलाउँछन् त्यो गाउँमा, कामले पाएको दमले पाएको बाहुनाको छोरो। यति नै सुने, यहाँलाई धेरै नसुने रमाइलोको लागि।
ए ल ठिक छ ठिक छ, तर गरिदिनु होला होइन,
र सबजनाले युट्युब च्यानल पनि सब्सक्राइब गर्नु नभुल्नु होला, लाइक कमेन्ट सेयर गर्नु होला। र महोदयको युट्युबदेखि लिएर टिकटक त भन्नै पर्ने, टिकटक देखिरहनु भएको छ भने युट्युबमा पनि चाहिँ थोरै जोड गरिरहेको छु। महोदय अफिसियल युट्युब च्यानल छ, सब्सक्राइब पनि गरिसक्नु।
साथ दिनु होला होइन त।
जाछन्
मेरो त हातै पाटी महोदय, तान्दा तान्दै समाउँदा समाउँदै कहाँ गयो नि भुरुङ?
कहाँ गयो?
पर्खिनु पर्ने भयो भुरुङलाई, अहिले पल्टिन्छन् ओह्रालोमा होइन। ए झ्याउकिरीले चाहिँ लास्टै डिस्टर्ब गरे यार होइन। अँ निहुरो छ ए रहेछ त।
मस्त रहेछ। आमाले टिपिदिउँ भन्नु त कहाँ टिप्नु अहिले त खै।
अब हामी चाहिँ खेतमा आइपुग्यौँ होइन तल।
खेतमा आयो।
हजुरबाको आउनुहुन्छ।
ल बाटो यहाँ यस्तो हरिबिजोग छ होइन महोदय, त्यो भएर बाइक यहीँ छोडेर गएको के।
ठिक छ।
अब बाटो चाहिँ फेरि आउँदाखेरि चाहिँ राम्रो बनाइदियो है।
अब आउँदाखेरि बाटो
ल ल,
यहाँ खनेर हुन्छ कि सम्म अब के के गर्ने गरेँ। यो बाइक ल्याएर यस्ता ठडाएर यी कस्तो छ हेर। हजुर बा हुन त कता हुनुहुन्छ बा? बाहिरतिर झर्नु अघि नै तल खेतमा।
हजुरबा
अहिले गोठ पनि टिनले छाउनु भएछ।
खेता हुनुहुन्छ कि न?
बा
सरले बाइक लिएर आउनुहोस्, हामी हिँड्दै
बोल्नु होइन।
खै बालाई बोलाउ त,
हजुरबा
बाबुरामले बोलाउ त,
खेता हुनुहुन्छ क्या।
जाम लाग्यो बुवा त अहिले
बाबुरामले बोलाउ त।
उहाँ
ऊ हजुरबा त कता बोल्नुहुन्छ?
ऊ के बा उहाँ तल गोठ उहीँ हुनुहुन्छ।
ए ल ल आइज।
ल हिँड
हजुरबा त्यहीँ हुनुहुन्छ। ल ल।
बाबुराम। ल म अब यो बाइक फर्काउँछु है।
हुन्छ ल ल। यति बेला चाहिँ यो
तलै लानुपर्छ क्या ब्याग गरेर है, फर्किन्न होला।
तपाईँको यो अब हाम्रो गाउँ चन्द्रकोटको बाटो एकदमै यो उसले गर्दाखेरि चाहिँ बिग्रेको हुनाले चाहिँ
बाबुरामको गाउँको बाटो चाहिँ बिग्रेको रहेछ के,
त्यही भएर फेरि यति बेला यस्तो छ। सबैजनाले सब्सक्राइब गर्नु नभुल्नु होला, लाइक कमेन्ट सेयर गर्नु होला र महोदय अफिसियल युट्युब च्यानल पनि सब्सक्राइब गर्नु होला। खेत एकदमै राम्रो रहेछ, यो एरिया चाहिँ एकदमै बवार छ, एकदमै चिसो। यति बेला चाहिँ हामीलाई सरले अब
यसरी ब्याग जाँदैछ यहाँ फर्काउने ठाउँ भएन होइन।
फर्काउने ठाउँ भएन, गाह्रो छ।
रक्षा कता छौ? तलतिरसम्म जाला यो
झार्नु न नरहेको।
बरु झरेर गुडाम डोराउनु होइन।
हुन्छ। ए ओह्रालोमा डर लाग्ने कि अब त अलिक सजिलो छ। फाइनल होइन होला के अरे।
फाइनल त होइन, इन्टरनल हो। त्यही नि पढ्न त पर्दैन कि आइयो।
ल अब यहाँ बाइक फर्किँदैछ। अब बाटो एकदमै बिग्रेको हुनाले चाहिँ
भोल हेर न,
भर
यहाँ कस्तो फाल्टु बाटो।
यो पानी अहिले आएन नि, ठुलो पानी आयो भने यहाँ त केही गर्नु सर।
त्यही त।
ल बिस्तारै बिस्तारै आउनुहोस्,
ल लोटोलाई तिमी ल
म लड्दैन। ल जानु सर,
जाऊँ है त। गाई कति छन्?
गाई छ भने गोरु
गोरु हुन्,
गोरु यता छ।
एकल गोरु छन्।
अब गोरु त पानीमा त भइदियो, सबै हात्ती ट्र्याक्टरले तपाईँको जोताउँछ।
त्यही त, ऊ पारी खेत हात्ती ट्र्याक्टरले रोपिरहेछन् होइन र, खेत जोतिरहेछन्। गोरु त अब के गर्ने त?
गर्दै पानीले पानी त्यस्तै चाहिँ घरमा जानु।